किन यस्तो मित्रघात गरियो? कारण के हो? पललाई फसाउनु पर्ने कारण के हो? त्यो अडियोको रहस्य के हो? त्यो चारवटा पाँचवटा षड्यन्त्रकारी अडियोको रहस्य के हो भन्ने विषयमा अब म सिधै सिधै दुर्गेशसँग कुराकानी गरेर बुझ्छु है त। दुर्गेशलाई गयो, सायद दुर्गेश पनि तनावमा छ। पल शाहलाई थुनाउनै पर्ने कारण के हो? यस विषयमा म सिधै फोन गर्छु समीक्षा अधिकारीलाई। ल, समीक्षालाई फोन मैले गरिरहेको छु।
दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् पुण्यजी। आज
म दुधको दुध पानीको पानी छुट्टिने गरी पल शाह र समीक्षा यो काण्ड भन्छु म यसलाई, यो काण्डको सत्य तथ्य यथार्थ कुरो हावादारी हुँदै नभएको घटिया र पललाई निच देखाउने काम गरेको छ। खबरदार, म भन्न चाहन्छु तपाईँहरूलाई त के थाहा, खुकुरीको चोट असारोलाई थाहा हुन्छ। आज पलको जिन्दगी के भएको छ तपाईँलाई थाहा छ? पल भाइलाई म भन्न चाहन्छु, कानुनी कुरा सामना गर्नुहोस्, चुनौती आएपछि पिठ्यौ फर्काएर लुक्ने होइन। अनि पलको क्यारियर स्टारडम सिद्धिन्छ, ऊ प्रकाश ओझा 2 हुन्छ, त्यसपछि पलले तिमीलाई नअपनाएर कसलाई अपनाउँछ त? पल शाह आतंककारी होइनन्, कुनै जघन्य हत्या गरेका छैनन्। अब यहाँनिर मन मिलिन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार अगेरा बगेरा आदि इत्यादि। मैले आफैले आफैलाई माफ गर्न नसक्ने एउटा कुरा छ। आज म मिडिया सामु भन्छु, मेरो 3 घन्टा ढिलो र लापरवाहीले गर्दा यो उजुरी गयो। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ।
कसरी पुण्यजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, तर एमसीसी विरोधी आन्दोलनमा जाँदा अलिअलि हड्डी पसली भएको छ, उपचार हुँदैछ, निको हुँदैछ।
निको हुँदैछ। आज भने हामी एमसिसीको विषयमा कुराकानी गर्न गइरहेका छैनौँ। तपाईँलाई राम्रोसँग थाहा भइसकेको छ, पल शाहको र समीक्षाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामी विषयवस्तुतिर प्रवेश गर्नु पर्दाखेरि चाहिँ हामी पात्रतर्फ लागौँ। तपाईँले फोनै गरेर पनि बुझ्नुहुन्छ, बुझिरहनु भएको छ योभन्दा अगाडिका विषयवस्तुहरूसँग जोसँग सम्बन्धित छ। आज पनि हामी फोनबाटै सुरु गरौँ न।
कसलाई फोन गरौँ होला?
सबभन्दा पहिला हामी समीक्षा अधिकारीलाई फोन गरौँ।
हुन्छ, सत्य तथ्य यथार्थ के हो? किन उजुरी दिइयो? पल शाहलाई थुनाउनै पर्ने कारण के हो? यस विषयमा म सिधै फोन गर्छु समीक्षा अधिकारीलाई। ल, समीक्षालाई फोन मैले गरिरहेको छु।
आदरणीय दर्शक महानुभावहरू, पुण्यजीले समीक्षा अधिकारीलाई फोन गर्नुभयो, उहाँको फोन अफ छ।
ल, उहाँको फोन अफ छ।
त्यसै हामी दुर्गेश थापालाई फोन गर्न सक्छौँ, तपाईँसँग नम्बर छ?
ल हुन्छ, म दुर्गेश थापालाई सिधा फोन गरेर किन यस्तो मित्रघात गरियो, कारण के हो, पललाई फसाउनु पर्ने कारण के हो, त्यो अडियोको रहस्य के हो, त्यो चारवटा पाँचवटा षड्यन्त्रकारी अडियोको रहस्य के हो भन्ने विषयमा अब म सिधै सिधै दुर्गेशसँग कुराकानी गरेर बुझ्छु है त। ल, दुर्गेशलाई गयो,
सबले हेर ढिल्ला भएर
ल फोन लाग्यो, फेरि फोन लाग्यो।
सब हेर के हेर मोबाइलै मोबाइल भन्नु त त्यो मोबाइल अफ गरिदिनु, नखिच्दिनु न त्यसरी, नखिच्दिनु त, त्यो नखिच्दिनु त, हेलो नखिच्दिनु।
फोन गइरहेको छ दुर्गेश थापालाई।
लाइभ हुने भयो। खिच्दिनँ हालिदिन्छु।
जहिले पनि 3 चोटि कोसिस गर्नु भन्छन्, बेस्ट अफ 3। अब अन्तिमचोटि म फोन गर्छु। सायद दुर्गेश पनि तनावमा छन्।
ठिक छ।
फोन लागेन, तर यो भिडियो पक्कै पनि दुर्गेश थापाले हेर्नेछन् र यसमा फोन सरहरी सम्झिनु होला। मैले अब केही जिज्ञासाहरू दुर्गेशमा पनि राख्छु, इन्टरभ्यू कन्टिन्युस गरौँ।
भित्र
अब के लाग्छ तपाईँलाई पल शाह र दुर्गेश थापा अनि त्यसै गरी जति पनि यो बाहिर यो प्रपगण्डाहरू आइरहेको छ, तपाईँ यसमा के देख्नुहुन्छ?
हो इन्टरभ्यू भित्र आउनु। अँ।
पल शाहलाई फसाउन खोजिएको देख्नुहुन्छ अथवा पल शाहको गल्ती देख्नुहुन्छ, दुर्गेश थापाको गल्ती देख्नुहुन्छ, के देख्नुहुन्छ? स्पष्ट बताइदिनुहोस्। दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् पुण्यजी। आज
म दुधको दुध पानीको पानी छुट्टिने गरी पल शाह र समीक्षा यो काण्ड भन्छु म यसलाई, यो काण्डको सत्य तथ्य यथार्थ कुरो या दुर्गेशहरूले गरेको प्रपञ्च षड्यन्त्र जाली झेली काम कपटी काम र एक हिसाबले मित्रघात जो गरेका छन्, सङ्गीतको ठाउँमा कलङ्क जस्ता भएकाहरूले आज पल शाह र समीक्षालाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, दुवैलाई बर्बाद बनाउने, उचाल्ने पछार्ने जो काम गरेका छन् र यो जुन अहिले काण्ड आएको छ यसको विषयमा म स्पष्टै कुरा गर्छु। अब लेटेस्ट कुरो बुझौँ। हिजो एउटा सनसनीखेज इन्टरभ्यू आयो, कसको? कृष्ण जोशी। कृष्ण जोशी तिनै मान्छे हुन् जसलाई पलको म्यानेजर भनिन्छ र पलले सार्वजनिक गरेका 4 जना षड्यन्त्रकारी मध्येका एक, जसले आफ्नै मालिकलाई विश्वासघात गरेका छन् र उनले भनेको, उनले दिएको बयान, उनले कबुल गरेको अपराध बोध त्यो हेर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ र तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। हामीले पल शाहसँग 1 करोड फिरौती लिन खोजेका थियौँ, यो भनेका छन् उनले।
हो
त्यसै गरी अर्को कुरो के पनि आएको छ भने पल शाहलाई मार्नै खोजिएको थियो भनेर। त्यसो त यहाँ कतिपय अनलाइन न्युज पोर्टलहरूले एउटा नेपाल पोस्ट हो कि के भन्ने रहेछ, त्यो लगायतले त्यो स्क्रिप्टेड इन्टरभ्यू हो। पलले आफैले आफैलाई पब्लिकको माया पाउनको निम्ति, विषयवस्तुबाट ध्यान अन्त डाइभर्ट गर्नको निम्ति आफ्नो म्यानेजर प्रयोग गरेर पहिला पनि अडियोहरू उनीले रेकर्ड गर्न लगाए, एउटा जासुसको रूपमा कृष्णलाई प्रयोग गरियो र कृष्णले यो गरेको हो। उनको म्यानेजर अहिले पनि पलको पैसामा बिकेका छन् भनेर यस प्रकारले हावादारी हुँदै नभएको घटिया र पललाई निच देखाउने काम गरेको छ। खबरदार, म भन्न चाहन्छु तपाईँहरूलाई त के थाहा, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। आज पलको जिन्दगी के भएको छ तपाईँलाई थाहा छ? पोहोर साल चैत्र 13 गते मेरो जन्मदिन मनाउन पल आउनुभएको थियो। दुर्भाग्यवश भनौँ कि संयोगवश भनौँ, दुर्गेश पनि त्यहाँ हुनुहुन्थ्यो र आज पनि म तीन दिनहरू सम्झिन्छु। समीक्षा बहिनी, समीक्षा नानु, मैले तपाईँको सुने, रवि लामिछानेको कार्यक्रममा पनि तपाईँले दिएको बयानबाजी सुने, आवाज सुन्दा तपाईँ डिप्रेसनमा गइसकेको अनुभूति हुन्छ। यहाँनिर मैले के देखेको छु भने
समीक्षा अधिकारी चाहिँ पीडित होइनन् त्यसो भए तपाईँको विचारमा?
तपाईँलाई एउटा कुरो भनिदिउँ, यहाँनिर कस्तो षड्यन्त्र छ यो काण्डमा हेर्दै गर्नुहोला। यो नेपालका 101 टप भिआइपीहरू पनि तानिनेवाला छन्। म यहाँभन्दा धेरै कुरा भन्दिनँ। दुईवटा अर्को अडियो आउँदैछ, अर्को प्रतीक्षा गर्नुहोस्, त्यो अडियोले नेपाल हल्लाउने छ। फेरि यस्तो अडियो आउँदैछ, म यो बाँकी कुरा भन्दिनँ। त्यो अडियोले अहिलेसम्म भएका सारा कथालाई एकातिर राखेर यथार्थ बताइदिनेछ र त्यो यथार्थले पल के हो भनेर बुझ्न, पलको निर्दोषिता, पल एउटा इमान्दार कलाकार हुन् र उनीमाथि जुन ज्यादातिर साजिस भएको छ त्यसको पनि पर्दाफास हुनेवाला छ।
तर यस्ता किसिमका घटनाहरू जति आइरहेका छन्, उनी राम्रो कलाकार हुन्, आम दर्शकहरूले मानेका छन्, करोडौँ मानिसहरूको माझ उनी छाएका छन्, त्यो यथार्थ कुरा हो, त्यसमा कुनै यो ध्रुव सत्य कुरा हो। तर जुन किसिमको लालछना लागेको छ, जुन किसिमको काण्डहरू आएको छ, यसको त यथार्थ कुराहरू बाहिर आउनु पऱ्यो नि त, यसको त खोज तलास त हुन त पाउनु पऱ्यो नि त।
मैले आफैले आफैलाई माफ गर्न नसक्ने एउटा कुरा छ। आज म मिडिया सामु भन्छु, मेरो 3 घन्टा ढिलो र लापरवाहीले गर्दा यो उजुरी गयो। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ।
कसरी?
मैले यो उजुरी जानु अगाडि समीक्षासँग मेरो एक दिन अगाडि कन्ट्याक्ट भएको थियो र यसरी उजुरी दिनु हुँदैन, मिलापत्र गर्नुपर्छ, अहिले उनीहरू अन्डर एजमा छन्, पछि विवाहबारी गर्न सक्छन् भनेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ मिलाउन मेरै लापरवाही के भन्नु, मेरो कामको व्यस्तताले गर्दा मैले भेट्न सकिनँ समीक्षालाई। सायद सकेको भए म कन्भिन्स गर्थेँ र त्यो उजुरी नजान सक्थ्यो, किनभने समीक्षाले धेरै अगाडिदेखि पोखरामा पनि गएर उजुरी हाल्दै थिइन्। अब यहाँ के हुन्छ भने नि, मित्र, यो कानुनको डौसिङ कसैले पनि पहिल्याउन सक्दैन। कतिपय भावुक मान्छेले के भनेका छन् भने पल र समीक्षा मिले खेल खत्तम। अब त्यो हुनेवाला छैन नि। कस्तो दुर्भाग्य भयो भने कृष्णबहादुर महरालाई सेक्सुअल ह्यारेसमेन्टमा रोशनीले केस हालिसकेपछि भोलिपल्ट रातभरि निदाउन नसकेकी रोशनी राता गोलभेडा जस्तो आँखा लिएर गृह सचिव र गृहमन्त्री भेट्न गइन्। म उजुरी थुत्न चाहन्छु भनिसकेपछि पक्राउ पूर्जी जारी भएपछि दुनियाँमा कसैले रोक्न सक्दैन। अब यो अदालती म्याटर हो भने जस्तै अहिले पल शाह विरुद्ध पक्राउ आदेश जारी भइसकेको छ।
हो
त्यसो भएको हुँदाखेरि अब अदालत जानु बाहेक कुनै पनि विकल्प छैन। पल भाइलाई म भन्न चाहन्छु, कानुनी कुरा सामना गर्नुहोस्। चुनौती आएपछि पिठ्यौ फर्काएर लुक्ने होइन, तपाईँ सतहमा आउनु पर्यो। तपाईँलाई हामी हजारौँ व्यक्ति लाभा लस्कर लाएर हामी तनहुँ जान तयार छौँ। कहाँ आउनुहुन्छ तपाईँ? आउनुहोस्, तपाईँले कानुनी फेस गर्नुहोस्। किनभने तपाईँलाई जाली झेली षड्यन्त्रकारी मित्रको नाउँमा मुखमा राम राम बगलीमा छुरा भन्ने दुर्गेशको यो टिमले त्यसमा चारजनाको नाम उनले सार्वजनिक गरेका छन्। सरोज ओली, सम्राट चौलागाई, अनि त्यसपछि यो दुर्गेश थापा र अर्को व्यक्तिको
दुर्गेश थापा,
सम्राट चौलागाई,
सम्राट चौलागाई, दुर्गेश थापा, सरोज ओली
सरोज ओली।
कृष्ण जोशी।
र कृष्ण जोशी म्यानेजर। कृष्ण जोशीको बयान आयो अनि सम्राट चौलागाईको पनि एउटा मिडियामा आइसकेको छ अडियो, उनले बोलेका कुराहरू। त्यसमा समीक्षाले मर्न मन लागेको, मलाई एकदमै टेन्सन छ भनेको कुरा पनि यहाँ हृदयङ्गम गर्नुपर्छ, किनभने हामी समीक्षाको पनि जिन्दगी बर्बाद नहोस् भनेर चाहन्छौँ। 17 वर्षकी फुच्ची छिन् बिचरा, जसले जे भन्यो त्यो कुरा फुरुक्क पर्छिन्। र तपाईँलाई अर्को ओपन सेक्रेट पनि म बताइदिन्छु, अझसम्म मिडियामा नआएको। समीक्षा अधिकारीलाई यो षड्यन्त्रकारी टिम लगायत उनका वरिपरिका घटिया नीच निकृष्ट, म त भन्छु दुर्गेश थापालाई त्यस्तै पर्यो भने नेपाली जनताले कालो मोसो लगाउन बेर छैन। उनका हरेक प्रोग्रामहरू अब यहाँ क्यान्सल हुन्छ। उनले गीतको नाउँमा विकृति फैलाए, ख्यास पुतली भनेको छ, डन आए डन भनेको छ, ह्याप्पी तिहार चिसो बियर भनेको छ, सुन्नै नसकिने पैसा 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 मामुवाला शब्द प्रयोग गरेको छ। अनि समीक्षासँगको संवादमा बहिनी भनेको छ, बहिनीको अगाडि मामुवाला शब्द प्रयोग गरेर गफ गर्न सकिन्छ? म यही कुरा सोध्न चाहन्थेँ दुर्गेशलाई। अनि पल शाह तपाईँको छोराको पास्रीमा शुभकामना दिन आएन भन्दैमा पल शाहलाई सिद्ध्याउने तपाईँ को? जलेर कोइला भएको रहेछन्, उनको म्युजिक भिडियो सित्तै गरिदिनु पर्ने। अनि त्यसै त्यसै पलले नाम दाम कमायो भनेर औडा भएकाहरू। र अर्को कुरो म तपाईँलाई खोल्दैछु, समीक्षालाई के भनिएको रहेछ भने, हेर समीक्षा, तिमी आत्तिनु पर्दैन, तिमीले केही गर्नु पर्दैन। पल अहिले बाहिर भयो भने यसले यो वर्षभित्र सम्भवतः जेठ असारमा यो कविता सीता गीता रिता के के नामहरू आएछ नि, त्यो मध्ये मैले नाम बिर्सेँ, कुनै एक मोडलसँग पक्का विवाह गर्दैछन्, इङ्गेजमेन्ट हुँदैछ, तिमी हेरेको हेरै हुन्छौ भनेपछि समीक्षालाई यिनीहरूले के भनिदिए भने, समीक्षाले भने मेरो यदि पल हुँदैन भने कसैको पनि हुँदैन भन्ने बित्तिकै एउटा काम गर, तिमी उसलाई करणी केस हालिदेऊ, उजुरी हालिदेऊ, पल जेल जान्छ। अब पलको उमेर ढल्किँदै सलमान खान जस्तो हुन्छ, 44 अहिले 32 वर्ष भने नि 34-35 को भए, र पल त्यो बेलासम्म निस्किँदा 44 वर्षका होलान्। अनि पलको लेडिज फ्यानहरू सारा सिद्धिन्छन्, अनि पलको क्यारियर स्टारडम सिद्धिन्छ, ऊ प्रकाश ओझा 2 हुन्छ। त्यसपछि पलले तिमीलाई नअपनाएर कसलाई अपनाउँछ त? उसले जेलमा सबै कुरा भुलिसक्छ, तिमी त्यतिखेरसम्म हदै भए 27 वर्ष कि हुन्छौ, तिम्रो पनि उमेर हुन्छ भन्ने बित्तिकै फरक्क परेर समीक्षा पनि यो दाउपेचमा संलग्न भइन्। समीक्षालाई म भन्न चाहन्छु, स्पष्ट म भन्न चाहन्छु, अल पचिनो भन्ने हलिउड स्टारलाई तपाईँ इतिहास हेर्नुहोस् कसरी फसाइएको थियो। हो, मैले पललाई दुध लिनु आएको 24 क्यारेटको भनेको छैन, जवानीको जोसमा होस गुमायो होला, अन्डर एजको एउटा एक हिसाबले किशोरीसँग आकर्षित नहुनु पर्ने थियो, भयो होला, अनि किचनदेखि बेडरुमसम्मको सम्बन्ध भयो होला। यो कुरा म अस्वीकार गर्दिनँ, मसँग ठोस सबुत प्रमाण छैन ठ्याक्कै तोकेर भन्ने।
हो, यदि यसो भएको रहेछ भने यसलाई कानुनी प्रक्रियाको रूपमा अगाडि बढाउनु पर्छ कि पर्दैन?
हो, यहाँ समस्या के पर्यो भने कानुन खतरा छ। मेरी आमाले मेरो जेठो दाई जन्माउँदा 16 वर्षको हुनुहुन्थ्यो, मेरो बुवालाई समायो त। याद गर्नु होला, व्यवहारिकता भने त्यस्तो हुन्छ। अनि अहिले पनि मधेसतिर 14-15 वर्षमा मग्नी हुन्छ, 16-17 वर्षमा बिहा हुन्छ, कसले के गर्छ, व्यवहारिकता त्यो हो। अब यहाँनिर मन मिलिन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार अगेरा बगेरा आदि इत्यादि। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, के यहाँ कुनै अमरीश पुरी गब्बर सिंह शैलीमा तिघ्रा ठटाएर बलात्कार गरेर टिम आएको हो? प्रहरीलाई 100 नम्बरमा फोन गरेर बोलाइएको थियो? अथवा उनले भन्न सक्थिन् समीक्षाले, म माथि दुर्व्यवहार भयो भनेर तल होटलको रिसेप्सनमा गएर यो एउटा स्टार कलाकारले म माथि दुर्व्यवहार गरेको छ भनेर भन्न उनलाई के आपत्ति थियो? 100 नम्बरमा पुलिसलाई बोलाउन सक्थिन् अथवा भोलिपल्ट उनले भन्न सक्थिन्, कुनै मिडियामा आउनु पर्दैन थियो। तर आज 6-8 महिनापछि आएर यो केस बाहिर ल्याउनुको कारण के? हामीले पनि म्यासेन्जरमा म्यासेज गरेको हेरेका छौँ। 1 वर्षपछि बिहा गर्ने समझदारी आदि इत्यादि। यी हिजो त्यो म्यानेजरले पनि भन्नुभयो, अब यो 20 वर्ष पुगेपछि बिहे गर्छु भनिदिनु न, नत्र यो मेरो छोरी अपत्य गर्छ भनेर पललाई उनकी आमाले भनेको कुरा। र गृह सचिव आफन्त भनिएकाबाट 1 करोड रुपियाँको सेटिङ गर्न खोज्दा पनि नमानेर र अन्तत एउटा कागज बिहा गर्ने समझदारी बनाइयो। तर पलले बिचमा धोका दिने र अर्कै केटीसँग बिहा गर्ने योजना बुनिसकेपछि अनि उनलाई जसरी पनि फसाउनको लागि यो गरियो भनिएको छ। म एउटा कुरा भन्छु, हो पल भाइ, कानुन निर्मम छ, निर्दयी छ, के गर्ने, कानुनका नौसिङ छ। र मैले वरिष्ठ अधिवक्ता मित्रलाई बुझेको थिएँ, एकजना सर्वोच्च अदालतको ठुलै अधिवक्ता हुनुहुन्छ, क्रिमिनल लयर हुनुहुन्छ, फौजदारी कानुनको ज्ञाता। र मैले एकजना पूर्व प्रधान न्यायाधीशसँग कुरा गर्दा विचित्र भयो। मैले भने, श्रीमान भोलि त तपाईँकै श्रीमतीले पनि मेरो असहमतिमा म माथि मेरो बुढाले जबरजस्ती गरी भन्यो भने तपाईँ फस्नुहुन्छ कि हुन्न? तपाईँ प्रधान न्यायाधीश भएको व्यक्ति भने मजाले हाँस्नुभयो, के गर्नु पुण्यजी, कानुन यस्तै छ भन्नुभयो। याद गर्नुहोला, हाम्रो यो कानुन पनि फकटिया लाग्यो मलाई, किनभने व्यवहारिकतामा हेर्नुपर्छ। 18 वर्ष मुनिकोलाई सबैलाई नाबालिका भनिदिएको छ। अब यो अहिले प्रोटिन सटिनको कमी छैन सहरी क्षेत्रमा, सबै थाहा छ, मान्छेको शारीरिक अङ्ग प्रत्यङ्ग 15-16 वर्षमा विकसित भइसक्छ। ढाँटेर किन कुरा गर्ने, लुकाएर किन कुरा गर्ने? 16 वर्षभन्दा मुनिकोलाई चाहिँ नाबालिका भनौँ, 16 वर्षभन्दा माथिकोलाई नाबालिका भनेर यसरी उ नगरौँ। नारीवादीहरूले मलाई खैरो खन्छन्, यो कुरा थाहा छ, त्यो रिस्क म मोल्छु। र अर्को कुरो के छ भने अब त्यहाँनिर समीक्षा क्रेजी फ्यान भएर जसरी पनि उसलाई प्राप्त गर्ने उसको चाहना रहेछ समीक्षाको भने यो प्रपञ्च गर्ने हो, समीक्षा तिमीलाई थाहा छैन। अब हेर त, म त अस्ति यो म कस्तो गीत गाउँछु भन्ने फिल्म हेर्न गएँ, सुदर्शन थापाको आँखामा आँसु थियो। मैले सुदर्शन थापासँग पछि जय किशनजी र मैले सोधौँ कफी खाँदा, होइन तपाईँले 3 वर्ष अगाडि जे कल्पना गर्नुभयो हुबहु छ त, यो के भइरहेछ? अनि उनले सोधे के भयो? मैले भने अब विकास सम्राटको भूमिका ठ्याक्कै दुर्गेशको जस्तो, अनि त्यसपछि त्यहाँनिर छाया शर्मा भन्नेको भूमिका पूजा शर्माले निर्वाह गरेका छिन्, ठ्याक्कै समीक्षाको जस्तो छ। अनि पल शाहलाई हतकडी लागेको छ, दशौं वर्ष जेल गएको देखाइएको छ। अनि मोहन विक्रम राणा भन्नेको क्यारेक्टर जो दिनेश डिसीले गरेका छन्, क्यासेट कम्पनीको मालिक, ठ्याक्कै सरोज ओलीको जस्तो छ। यो कसरी तपाईँले सोच्नुभयो भन्दा अचम्म छ, मलाई पनि अचम्म लाग्छ भने। र याद गर्नुहोला, अब अदालतबाट क्लिन चिट मिल्न सक्छ। एउटा अन्तिम उपाय भनेको के छ भने इमान्दारीपूर्वक मुद्दा अगाडि बढाउने, यी जति पनि जाली फर्जी र यो कृत्य घटिया खालको दुर्गेश थापा सङ्गीतका कलङ्क हुन्, यिनलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ, यिनका सारा कार्यक्रमहरू क्यान्सल गर्नुपर्छ भन्न चाहन्छु।
यतिका समय बितिरहँदाखेरि यत्रो
र याद गर्नुहोला, अब पललाई न्यायाधीशले, यहाँ अर्को भ्रम छ, सजाय घटाउन सक्छन्, घट्दैन है, कि त माफी हुन्छ अथवा क्लिन चिट दिइन्छ प्रमाण नपुगेको भनेर, नत्र भने 10 देखि 12 वर्ष उनी जान्छन्। तर त्यो विरुद्ध अपिल गर्न दुवैजनाले सक्छन्। मानव समीक्षालाई फैसला चित्त बुझेन भने उनी हाइकोर्टदेखि सुप्रिम कोर्ट जान सक्छन् र पलको आफन्तलाई पनि फैसला चित्त बुझेन भने उनी माथिल्लो कोर्ट जान सक्छन्। यहाँ त के देखियो भने रविको जस्तै जनता जनस्तरबाट आवाज बुलन्द गर्यो भने अनि त्यसपछि मिडियाबाजी गर्यो भने अलिकति प्रभाव पर्ला। तर कानुन न्यायालय भनेको जहिले पनि दफा उपदफाको आधारमा चल्छ, मुलुकी ऐन अन्तर्गत चल्छ। यस्तो नाबालिका केसमा प्राय न्यायाधीश पनि फैसला लेख्न डराउँछन्।
कृष्ण जोशी।
तर पल शाहलाई भन्न चाहन्छु, पल भाइ तपाईँ नडराउनुहोस्, हामी छौँ।
अहिलेसम्म किन सम्पर्कमा आइरहेका छैनन् तिनी?
होइन, हाम्रो सम्पर्कमा किन आउनु पर्यो? हाम्रो सम्पर्कमा आयो भने हामी नै सिबिआईमा बयान दिन जानुपर्छ।
नागरिकको माझ आउनु पर्यो। अदालतले के अरे प्रहरीले खोजिरहेको बेलामा प्रहरीसँग सम्पर्क हुन आवश्यक थियो। उहाँ अहिले गुमनाम हुनुहुन्छ, उहाँ अहिले बेखबर हुनुहुन्छ।
पल शाह आतङ्ककारी होइनन्, कुनै जघन्य हत्या गरेका छैनन्। त्यसकारण उनलाई मस्ट वान्टेडको सूचीमा राखेर, अब यहाँ त म सुन्दैछु भारत गएको हो कि भन्ने शङ्काले रेड कर्नर नोटिस उता जारी भइसक्यो रे, मिडियामा पो हल्ला छैन त। उनलाई जहाँ देख्यो त्यहीँ पक्रिने र हतकडी लगाउने आदेश छ र यो खतरनाक आदेशको उनले सामना गर्नुपर्छ, किनभने कानुनको नौसिङ हामीले पनि पहिल्याउन जानेका छौँ। र मलाई जहाँसम्म लाग्छ पल यदि न्यायिक प्रक्रियामा आउनुभयो भने उहाँले जहिले पनि सफाय पाउने सम्भावना रहन्छ, किनभने यो षड्यन्त्रको पर्दाफास भएको छ। होइन, अब उहाँ कानुनको सम्पर्कमा आउनु भएन भने त मलाई लाग्छ 99 वर्ष 364 दिन उहाँलाई प्रहरीले भेटेन त्यो उमेरसम्म। अब 2 घन्टापछि यमराजका दूतहरू आउँदैछन्, तैपनि प्रहरीलाई भनियो कि यस्तो वयोवृद्ध मान्छेलाई नसमाउ भने पनि समाउँछ, किनभने फौजदारी केस हो।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद पुण्य गौतमजी।
धेरै धेरै धन्यवाद। यो कृष्ण जोशी जसले जुन ढङ्गको बयान दिएका छन्, तपाईँले अपराध कबुल गर्नुभएको छ, सबै आउनु पर्यो। दुर्गेश थापालाई पनि कानुनी कारबाहीको दायरामा समेट्नु पर्यो, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.